सुरुवातमा त तपाईँहरू पनि प्रचण्डसँग एकता गर्न तयार भएको होइन भने समाजवादी मोर्चा बनाएको मैले हो कि तपाईँहरूले हो?
यस्तो
तपाईँहरूले बनाउनु भयो, तपाईँहरू पार्टी एकता गर्ने बृहत्तर कम्युनिस्ट एकता भन्नुभयो, अन्तिममा आएर तपाईँहरू नजाने र केही साथीहरू जाँदा चाहिँ टाउको दुखाइ के भयो?
यस्तो होइन हजुर,
तपाईँहरूले धोका दिएको हो नि प्रचण्डलाई, हो कि होइन?
होइन।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु नेकपा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता, प्रभावशाली नेता प्रकाण्ड सिंहसँग म संवाद गर्दैछु। हालसालै नेपालमा एउटा विद्रोह भयो, जेन्जी विद्रोहपछि नेपालका राजनीतिक दलहरूभित्रको एउटा किसिमको भाइब्रेसन भनौँ, भाइब्रेट भयो, राजनीतिमा उथलपुथल भयो र त्यो राजनीतिभित्र अहिले खास गरी पोलिटिकल पार्टीभित्र व्यापक ध्रुवीकरण भइरहेको अवस्था छ र हालसालै नेपालका सबै कम्युनिस्टहरूलाई मिलाउने गरी नेपाली कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितको चाहिँ पुरानो नेकपाका बहुमत सहित आज नेपाली कम्युनिस्ट पार्टी नाम गरेर उहाँहरू एकता गरिसकेपछि नेपालका के अन्य वामपन्थीहरू पनि त्यो ध्रुवीकरणमा जाने सम्भावना के छ, एउटा विषय। दोस्रो विषय, नेपाल कम्युनिस्ट पार्टी नेत्रचन्द विप्लव अर्थात् विप्लवको नेतृत्वमा आज मात्रै खास गरी जनार्दन शर्मा, विप्लव र नेकपा एकीकृत समाजवादी पार्टीको एउटा समूह, त्यसमध्ये घनश्याम भूषाल सहितको यो कार्यक्रम तयार पार्दासम्म एउटा टेन्टेटिभ उहाँहरूको बिचमा सहमति भइसकेको, तर केही समयपछि उहाँहरूको स्टेटमेन्ट आउँदैछ। कारण नेकपा खास गरी निर्वाचन आयोगमा पुगेको अवस्था र उहाँहरूको चाहिँ यो संवादहरू के के हो, के के कुरामा चाहिँ उहाँहरूको सहमति भयो, न्यूनतम रूपमा उहाँहरू सहमति गरेर अगाडि बढ्ने विषयमा सहमति भइसकेको सूचनाहरू छ। यसबारेमा पनि म प्रकाण्ड सिंहसँग आज संवाद गर्नेछु। र खास गरी यो जेन्जी आन्दोलनपछि देशमा देखिएको परिवर्तन, 23 र 24 गतेको आन्दोलन या त्यो विद्रोहको सङ्केत के हो, त्यसले के सन्देश दियो र आगामी दिनमा बृहत्तर कम्युनिस्ट एकतासँगै नेत्रचन्द विप्लव अर्थात् विप्लवले लिन सक्ने सम्भावित योजनाहरू के हुन सक्छन्, आज म समग्र देशको विकसित राजनीतिक घटनाक्रमको बारेमा सटिक र सही रूपमा चाहिँ विश्लेषण गर्ने प्रयास गर्नेछु। म नेकपाका नेता प्रकाण्ड सिंहलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार, धन्यवाद।
सर नमस्कार, स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिक छु, यहाँलाई?
ठिक छ। लामो समयको लगभग लगभग तपाईँहरूको असन्तुष्टि, यो संसदीय व्यवस्थासँग व्यापक रूपमा तपाईँहरू असन्तुष्टि हुनुभयो। 79को चुनाव पनि तपाईँहरू बहिष्कार गर्नुभयो, त्यस अघिको चुनाव पनि 74को तपाईँहरूले बहिष्कारै गर्नुभयो। अहिले आएर तपाईँहरू चुनावमा जाने ध्येय राख्दै निर्वाचन आयोग धाइरहनु भएको छ। यो निर्वाचन आयोगमा के चाहिँ कुरामा तपाईँहरूको अहिले पनि सहमति नभइरहेको या निर्वाचन आयोगले के कुरा तपाईँहरूसँग चाहिँ गर्न खोजिरहेको, तपाईँहरूको चाहिँ के नमिलेको खास निर्वाचनमा, मैले यति मात्रै जान्न चाहेको। चुनावमा जाने त कन्फर्म हो नि, यसपटक
होइन, 1.5 वर्ष अगाडिबाट कन्फर्म।
कन्फर्म छ। अहिले के हो खास विवाद निर्वाचन आयोगमा तपाईँहरूको के कुरा अड्केको?
होइन, अस्ति 11 गते हामीले पार्टी दर्ताको निम्ति प्रोसेस अगाडि बढायौँ। त्यो प्रोसेसिङ अन्तर्गत चाहिँ तपाईँको सेन्ट्रल कमिटीको जो आकार त्यहाँ प्रस्तुत गर्नुपर्छ, ती मेम्बर साथीहरूले आफै उपस्थित भएर चाहिँ शनाखत गर्नुपर्ने निर्वाचन आयोगको नियमावली भएको हुनाले त्यही प्रयोजनको निम्ति आज हामी गएको
शनाखत गर्नुभयो, मान्छे थिए तपाईँहरूसँग, अस्ति त बनाइयो भाइरल, विप्लव र प्रकाण्ड बाहेक कोही छैन, त्यो त बनाइयो नै होइन।
सबै थिए। हजुर,
आज कतिजना जानुभयो तपाईँहरू निर्वाचन आयोगमा? सक्यो आज शनाखतको काम सबै सक्यो कि अझै बाँकी छ?
होइन होइन होइन, छ केही अलिकति बाँकी छ। आज हामी झन्डै कति हजुरको नै 100 वरिपरि गयौँ आज।
खोज्दै हुनुहुन्छ मान्छेहरूलाई? ए खास यो शनाखत भइसकेपछि तपाईँहरूलाई आधिकारिक हुन्छ।
हजुर, हुन्छ हजुर।
के चुनाव चिन्ह लिएर चुनावमा जाँदै हुनुहुन्छ तपाईँहरू?
होइन, हामी अलिकति उ गर्दैछौँ, छलफल गर्दैछौँ हजुरको, त्यो टुङ्गिसकेको छैन होइन, अनि सिलेक्ट गर्ने टुङ्गिसकेको छैन हजुरको, सिलेक्ट टुङ्गिसकेको छैन।
अहिले निर्वाचन आयोगमा के? ए निर्वाचनमा चुनाव चिन्ह तपाईँहरूको छैन, मागिरहनु भएको के तपाईँहरूले?
होइन, हामी यसो गर्दैछौँ हजुरको, त्यहाँ यस्तो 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 छ।
नानी भन्नु न।
अहिले त मागिरहेको कुरा नभनौँ, प्रोसेसमा छ त्यो भनौँ,
होइन, तपाईँहरूले अहिले त्यहाँ चाहिँ दाबी गरेको चुनाव चिन्ह भने कि?
अहिले त्यहाँ नभनौँ त्यो हजुर, त्यो पछि बनाउँला। त्यो किन भन्दाखेरि त्यो चाहिँ त्यही हुनु पनि सक्छ नहुनु पनि सक्छ, त्यस अर्थमा नभनौँ होइन, पछि फिक्स भएपछि भनौँ।
ए भने तपाईँहरूले दाबी गरेको अरू कसैको चुनाव चिन्ह हो?
कससँग हुन पनि सक्छ नि त हजुरको, कससँग। अब निर्वाचन आयोगले हेर्दा हामीले जो क्लेम गर्छौँ हजुरको, गरेका छौँ, त्यो अरूसँग चाहिँ बाज्यो भनेपछि त त्यो त निर्वाचन आयोगले मान्दैन। त्यसो भन्दा अहिले त्यो नबनाऊ, पछि जे फाइनल हुन्छ त्यही बेला बनाउँ।
यसपटक त्यसो भए चुनावमा जाने, पार्टी फुटेको छ, कसरी चुनावमा जाने तपाईँहरू?
चुनावमा जाने हजुर। कहाँ फुटेछ?
ल 3जना 4जना कतिजना त नेताहरू, चिरन सिंह पुन, कर्णजितजी उहाँ निस्किनुभयो, बुढाथोकी हो के समथिङ, उहाँहरू त तपाईँहरूको पार्टी फुटाएर बहुसङ्ख्यक केन्द्रीय सदस्य लगेर उहाँहरू अस्ति मात्रै नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको छत्र छायामा जानुभयो त उहाँहरू।
यस्तो हुन्छ हजुरको, जब म एउटा यो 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 हजुरको नेचुरल कुरा गरौँला तपाईँसँग। जब एउटा रुख वृक्ष तपाईँ रोप्नुहुन्छ है, त्यो बढ्दै जान्छ, मेच्योर हुँदै जान्छ है, एकपछि अर्को मेच्योर हुँदै जान्छ। त्यसले मेच्योरिटी हासिल गर्दै जाँदा र त्यो जङ्गलमा त्यसले आफ्नो प्रभाव जमाउँदै जाँदा त्यसका केही बोक्राहरू झर्छन् कि हजुर, जो त्यसको मेच्योरिटी र त्यसको रियल चाहिँ ग्रोथसँग कन्ट्राडिक्टिभ हुन्छ, त्यो झर्छन्। तपाईँले भने चाहिँ तपाईँको मान्छे
के भएर झर्छन्? यो अहिले के भएर झरे? तपाईँले सङ्केत गरे ती साथीहरू के कारणले तपाईँहरूसँग चित्त बुझेन या तपाईँहरूबाट अब पार्टी बन्दैन?
होइन,
उहाँहरूको भनाइ के भने बृहत्तर कम्युनिस्ट एकतामा जानुपर्छ र प्रचण्ड नै हाम्रो नेता हो, मूल अब चाहिँ यो भनौँ खास गरी कम्युनिस्टहरू एक हुनुपर्छ, त्यसमा पनि माओवादी धारका त एक हुनुपर्छ भन्ने आशयसहित गयौँ भनेर उहाँले बोलिरहनु भएको थियो नि।
मैले के भनौँ भन्दाखेरि बृहत्तर कम्युनिस्ट पार्टी निर्माणको सार तत्त्व उहाँलाई थाहै छैन, त्यसै हावामा कुरा गरिरहनु भएको छ हजुरको। अझ अहिले करेन्टली जेएनजी विद्रोह पछिको नेपालको राजनीतिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले मागेको चाहिँ तपाईँको विचार, मागेको पोलिटिकल कार्यक्रम, मागेको सङ्गठन, मागेको लिडरसिप हजुरको नि, त्यो उहाँलाई बोध नै छैन होइन, त्यो पहिचान गर्ने उहाँहरूको चेतना नै छैन। मैले त कस्तो लेख्छु भन्नुहुन्छ भने हावामा चाहिँ तपाईँको कुद्ने बाहेक अरू केही पनि उहाँहरूको देखिएन। त्यसो हुँदा सायद मलाई लाग्दछ धेरै पर्खिनु पर्दैन, एक महिनापछि ठुलो पश्चातमा पर्नुहुन्छ उहाँ गएका साथीहरू।
जो अहिले त्यहाँ जानुभएको छ।
उहाँलाई अरू केही पनि होइन। हामीले के भन्यौँ अहिले केन्द्रीय समितिको तेस्रो विशेष बैठकमा अहिले भर्खरै हामीले अस्ति सम्पन्न गऱ्यौँ, जेएनजी विद्रोहपछि देशको चाहिँ तपाईँको पोलिटिकल सिचुएसनमा धेरै ठुलो चेन्ज आएको छ भन्यौँ हामीले होइन, परिस्थितिमा धेरै ठुलो चेन्ज आएको छ। हिजो हो मुख्यतः नेपाली जनताको जीवन बर्बादीको दिशातिर धकेल्ने दलाल पुँजीवाद मुख्य थियो भने, दलाल पुँजीवादी राज्य व्यवस्था र त्यसका सञ्चालक मुख्य थिए भने हजुरको होइन, त्यसैको बुइ चढेर साम्राज्यवादले हाम्रो नेसनालिटीमाथि चाहिँ तपाईँको हस्तक्षेप गरिराखेका थियो भने, दारा नङ्ग्रा गाड्ने कुचेष्टा गरिराखेका थियो भने, अहिले जेएनजी विद्रोहपछि साम्राज्यवाद नाङ्गो रूपमा चाहिँ तपाईँको राष्ट्रियतामाथि हस्तक्षेप गर्न आएको छ। त्यस कारणले यो बेलामा दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष पनि भयो, दलालमा पनि नव दलाल पुँजीवादीहरूका विरुद्धको सङ्घर्ष पनि भयो। त्यसमा विदेशी शक्तिहरूको विशेष गरेर साम्राज्यवादीहरूको हस्तक्षेप जो छ, यो हस्तक्षेपलाई हेर्दा धेरै गम्भीर प्रकृतिको छ र राष्ट्रिय स्वाधीनताको एजेन्डा र मुद्दा अहिले मुख्य बनेर आयो। आगामी नेपालको राजनीतिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नो कार्यनीतिमा अहिलेको वस्तुस्थितिले माग गरेको तहसम्म विकास नगर्ने हो भने हजुरको नि कम्युनिस्ट आन्दोलन विगतका समस्याको शिकार हुन्छ भन्ने निष्कर्षसहित राष्ट्रिय स्वाधीनताको आन्दोलन मुख्य बन्यो। दलाल पुँजीवादमा नि नवदलालहरूसँगको सङ्घर्षको चाहिँ त मोर्चा र एजेन्डा मुख्य बन्यो भनेर म भन्दा
यो ठिक छ, तपाईँ लामो लामो फेरिस्त गर्दै हुनुहुन्छ, मैले चुरो कुरोमा जाउँ, पब्लिकले बुझ्ने गरेर तपाईँहरूको यो फिलोसोफी या तपाईँहरूका यो सिद्धान्त पढ्नलाई फेरि अब पब्लिकसँग समय पनि छैन, यो फेरि कार्यक्रम सर्ट पनि हुनसक्छ।
मैले टुङ्गाइदिएँ।
सुरुवातमा त तपाईँहरू पनि प्रचण्डसँग एकता गर्न तयार भएको होइन भने समाजवादी मोर्चा बनाएको मैले हो कि तपाईँहरूले हो?
यस्तो
तपाईँहरूले बनाउनु भयो, तपाईँहरू पार्टी एकता गर्ने बृहत्तर कम्युनिस्ट एकता भन्नुभयो, अन्तिममा आएर तपाईँहरू नजाने र केही साथीहरू जाँदा चाहिँ टाउको दुखाइ के भयो?
यस्तो होइन
तपाईँहरूले धोका दिएको हो नि प्रचण्डलाई, हो कि होइन?
होइन, यस्तो
यसबाट किन जानुभयो भने तपाईँहरू? मैले तपाईँसँग जान्न चाहेको।
पाउनुहोस् है। पहिलो कुरा के भन्नुहुन्छ भने हामीले समाजवादी मोर्चाको प्रस्ताव सार्नुभन्दा अगाडि अनि एकी समाजवादी, त्यो बेला त बाबुरामजी पनि हुनुहुन्थ्यो हजुरको नि, उपेन्द्र यादवजी पनि हुनुहुन्थ्यो, प्रचण्ड चाहिँ तपाईँको जी त्यो बेला चाहिँ सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। बालुवाटारमै हामीले छलफल गर्ने बेलामा उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो हजुरको। झन्डै झन्डै समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी बनाउने, कम्युनिस्ट पार्टी राख्ने पनि थिएन उहाँको, नेपाल समाजवादी पार्टी बनाउने भन्नेमा झन्डै झन्डै चाहिँ उहाँहरूको चाहिँ तपाईँको एउटा निष्कर्षमा पुगिसके जस्तो देखिन्थ्यो हजुरको।
टेन्टेटिभ सहमति भएको थियो।
पछि हामीसँग छलफल भएपछि हामीले के भन्यौँ भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको एकता हुँदैन भन्यौँ हामीले। एकता किन हुँदैन भन्दाखेरि एकता भनेको त कम्युनिस्ट पार्टी निर्माणको कुरा हो, त्यसको मुख्य चाहिँ विषय भनेको विचार र राजनीति हुन्छ, लिडरसिप र सङ्गठन हुन्छ। यसको निम्ति त हामीले अलिक चाहिँ तपाईँको सिरियसली बहस गर्नुपर्छ र टाइम लिएर बहस गर्नुपर्छ हजुरको। नत्र के हुन्छ थाहा छ तपाईँहरूले आजभन्दा हजुरको केही समय अगाडि एमालेसँग गरे एकताको जस्तो हुन्छ। के भयो त्यो बेला त एकदम एकता नेपाल कम्युनिस्ट पार्टी सबै भन्नुहुन्थ्यो नि तपाईँहरूले, त्यो त तपाईँहरूको के भएन भन्दाखेरि 1-1.5 वर्षै टिकेन नि त तपाईँहरूको। यस्तो त्रुटि हामीले गर्नु हुँदैन र इतिहासका त्रुटिको रिपिटेसन पनि हुन दिनु हुँदैन। त्यस कारणले अहिले हुने भनेको के हो भन्दा समाजवादी मोर्चा हो, समाजवादी मोर्चा मार्फत जनताको एजेन्डा अगाडि बढाउँ, साझा चाहिँ तपाईँ सहकार्य गरौँ, आन्दोलन चाहिँ तपाईँ अगाडि लैजाउँ अनि कम्युनिस्ट पार्टी निर्माणको सन्दर्भमा र एकताको सन्दर्भमा बहस गरौँ भनेर नै भन्नुहोस् है, भनेर नै हामीले भनेको नम्बर 1।
तपाईँहरू एकता विरोधी हो?
त्यहाँदेखि यहाँसम्म आइयो र अस्तिसम्म आउँदा अहिले पनि यो माओवादी केन्द्रभन्दा पहिला अथवा प्रचण्डजीभन्दा पहिला नेपालको कम्युनिस्ट आन्दोलनलाई हजुरको नयाँ विचार र नयाँ चाहिँ पोलिटिकल कार्यक्रम लाइनको आधारमा एकताबद्ध गर्न जरुरी छ र न्यू कम्युनिस्ट सेन्टरको जरुरी भयो है अहिले 21औँ शताब्दीमा र नेपालको कम्युनिस्ट आन्दोलनमा अझ जेएनजी विद्रोहपछि भनेर भन्ने पार्टी नै हाम्रो पार्टी हो हजुर है। हामीले त्यो निर्णय गरिसकेपछि बरु त्यो बेला माओवादी केन्द्र थियो, माओवादी केन्द्रले त्यसलाई त्यसमा धेरै ढिलाइ गर्यो, पछि ठुलो प्रेसर परेर उसले पनि चाहिँ तपाईँको एउटा डिसिजन गर्नुपर्ने चाहिँ ठाउँमा ऊ पनि पुग्यो। र त्यसपछि छलफल गर्दा अहिले पनि के छैन भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी एकीकरण गर्ने हुन्छ नि हजुरको, क्रान्तिकारीकरण पनि गर्ने, एकीकरण पनि गर्ने पार्टीको नीति र हाम्रो प्रयास जारी नै छ। एक दोस्रो कुरा, जसरी अहिले माओवादी केन्द्रले अस्ति चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँगको एकताको कुरा अथवा नेपाल कम्युनिस्ट पार्टीले एकता अहिले चाहिँ नगर्ने भयो, एकतालाई यसले चाहिँ तपाईँको नि चाहिँ भाँड्यो अथवा लगायतको जो यो भावको बाहिर चाहिँ तपाईँको मेसेज जो प्रवाह गर्नुभयो त्यो एकदम गलत छ र षड्यन्त्रकारी छ।
हो,
हामीले के भनेको
तपाईँहरूले के भन्नुभयो? बाहिर आएको समाचार प्रचण्डसँग होइन ओलीसँग आत्मसमर्पण गरेर ओलीसँग तपाईँहरू जान तयार भएको, नेकपा एमालेसँग एकता गर्न लाग्यो भनेर बाहिर आएको थियो नि समाचारहरू, के हो?
त्यो नेपाल कम्युनिस्ट पार्टीको कुरा होइन हजुरको नि, एकता भाँड्ने भणुवाहरूको कुरा हो, त्यो हाम्रो कुरा होइन त्यो हजुरको। हामीले त्यो चाहिँ कहाँ भनेका छौँ हामीले भनौँ, कुन ठाउँमा भन्यौँ हामीले, त्यो इभिडेन्स चाहिँदैन।
तर बाहिर आएको विषय
अनि एकतामा त्यो रङ अफवाह, त्यो अझ मैले अझ अझ अझ
सामान्य सदस्य बन्न बरु तयार छौँ, एमालेमा जान ओलीको कार्यकर्ता बन्न तयार छु, तर म प्रचण्डमा चाहिँ प्रचण्डको नेता या प्रचण्डलाई नेता मान्न तयार छैन भनेको हो कि होइन? यो बाहिर आएको विषय है सर।
यस्तो भन्नुहोस् है,
तपाईँको पार्टीको महासचिव नेत्रचन्द विप्लव या विप्लव सिंहले भनेको विषय बाहिर आयो अरे, जे कुरा अरेको कुरा मैले देखेको होइन, बोलेको होइन, अरेको कुरा के आयो भने एमालेको साधारण कार्यकर्ता बन्न तयार तर माओवादीसँग एकता गर्न चाहिँ नतयार या तयार नभएको विषय हो।
मलाई कस्तो लाग्छ भन्दाखेरि नेपालको राजनीतिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा कोही दिमाग खुस्किया मान्छेले अफवाह फैलाएछ सायद हजुर। कोही नेता भए पनि यो त मैले सुनेको थिएन, तपाईँले भने जति मैले सुनेको थिएन।
तपाईँले सुन्नुभयो कि होइन यो मैले भनेको कुरा? सुन्नु भएन होइन?
बरु मैले कति सुनेको थियो भन्नुहुन्छ भने एमालेसँग एकता गर्न चाहिँ तपाईँको लागेका छन् भन्ने अफवाह छ भन्ने मैले सुनेको थिएँ हजुरको, होइन?
कति सुन्नुभयो? त्यसमा अलिकति बढाइ चढाइ भयो होला अरूले गरेको, होइन बाहिर आएको विषय सर।
यति रहेनछ, यति मैले सुनेको थिएन हजुर, यति रहेछ, यति रहेछ। त्यसो भए पनि मैले के भन्नुहुन्छ भने त्यो बेलामा हजुरको एकीकृत समाजवादी माओवादी केन्द्र र हाम्रो बिचमा लगायत अरू चाहिँ पार्टीहरूको बिचमा एकताको बारेमा पछिल्लो दिनमा सिरियसली छलफल चलेर माओवादीसँग, अरूको छोड्ने भने एकै समाजवादीसँग छँदै माओवादीसँग दुईटा कुरामा हामी लगभग लगभग नजिक पुगिसकेका थियौँ। नम्बर 1 विचारको कुरामा, नम्बर 2 नेपालको पोलिटिकल आगामी लाइनको बारेमा, पोलिटिकल कार्यक्रमको बारेमा। समाजवादमा हामी एकै ठाउँमा आयौँ। नेपाली विशेषताको समाजवाद भन्ने भएपछि ठिकै छ, त्यसलाई चाहिँ त्यसको कार्यक्रम र लागू गर्ने सन्दर्भमा त अलिकति डिबेट हुन्थ्यो होला अलि पछि। अहिले सैद्धान्तिकदेखि हाम्रो त्यहाँ धेरै डिफरेन्सेस भएन, हामी निकटै थियौँ। हाम्रो अलिकति घनीभूत बहस भएको कहाँ हो भन्नुहुन्छ भने क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण, सच्चा कम्युनिस्ट पार्टी निर्माण र त्यसको लिडरसिपको विषयमा अलिक बढी घनीभूत छलफल भएको। त्यो कुरा प्रचण्डजीसँग पनि भएको, माओवादी केन्द्रसँग पनि भएको। हामीले के भन्यौँ भन्दाखेरि नेपालको टोटल अहिले चाहिँ तपाईँको 76 वर्ष प्रवेश गरेको नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि हेर्ने हो भने जेएनजी मुभमेन्ट पछिको चाहिँ कम्युनिस्ट आन्दोलन र त्यसले चाहिँ तपाईँको होइन जेएनजी मुभमेन्टले चाहिँ खडा गरेको वस्तुगत स्थितिलाई तपाईँले हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि रिअर्गनाइज गर्नुपर्ने भयो, नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि रिअर्गनाइज गर्नुपर्ने भयो। रिअर्गनाइज विचारमा, रिअर्गनाइज चाहिँ तपाईँको पोलिटिकल प्रोग्राममा, रिअर्गनाइज सङ्गठनमा, सङ्गठनको चाहिँ सिद्धान्त, नीति विधिमा र लिडरसिपमा हामीले यही कुरा उहाँलाई गऱ्यौँ। सायद प्रचण्डजीलाई लाग्यो होला कि हजुरको यो नयाँ अब पछिल्लो यो वस्तुस्थितिको सम्बोधन गर्ने हो भनेपछि त र उहाँ फेरि चाहिँ तपाईँ उहाँले त चाहिँ रेस्पेक्टेड ठाउँमा बस्नुपर्ने भयो।
ए भने उहाँले पद छोड्नु पर्थ्यो, अध्यक्ष छोडेर नयाँ पुस्तालाई हस्तान्तरण गरेको भए एकता हुन्थ्यो।
उहाँ रेस्पेक्टेड कुरा होइन, पदको होइन होइन
मुख्य कुरो पदको कुरा हो, बाँडफाँड भनौँ न, सेटलमेन्ट या तपाईँहरूलाई चाहिएको पद, त्यो कुरा प्रचण्डबाट सम्भव भएन, त्यस कारण तपाईँहरू ब्याक हुनुभयो सिम्पली।
होइन पद होइन होइन पदको कुरा होइन, आन्दोलनको कुरा, आन्दोलनको कुरा, क्रान्तिको कुरा हो।
आन्दोलन कुरा
पद त हामीसँग छँदैछ त अहिले। हामी जीएस महासचिव छँदै हुनुहुन्छ, म प्रवक्ता छँदैछौँ, प्रचण्डजी आफै अस्ति संयोजक हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, अहिले संयोजक हुनुभयो।
अध्यक्ष भइसक्नु।
पद त छँदैछ नि त। पदको हामीलाई अपर्याप्तता त छैन नि। हामीलाई अपर्याप्तता भएको कम्युनिस्ट आन्दोलनको, हामीलाई अपर्याप्तता भएको नेपालको राजनीतिक आन्दोलनको जो सफल राजनीतिक आन्दोलन, अनि नेपाली जनताप्रति समर्पित राजनीति आन्दोलन
होइन, तपाईँहरू एकतामा किन जानु भएन? प्रचण्डलाई नेता किन मान्नु भएन तपाईँहरूले? मलाई भन्नु, मैले तपाईँहरूले यो जो मैले प्रश्न गरेको छु, सम्भवतः लाग्छ तपाईँका लाखौँ कार्यकर्ताले उठाइरहेको प्रश्न, प्रचण्ड त हाम्रो नेता हो नि, किन नेपाली कम्युनिस्ट पार्टीमा तपाईँहरू जानु भएन, एकता किन गर्नु भएन? मुख्य कुरो भन्नुहोस् त, किन मान्नु भएन तपाईँहरू?
होइन होइन, हाम्रा यस्तो हजुर, हाम्रा लाखौँ कार्यकर्ताको पनि यो क्वेसन होइन, होइन।
कसको हो?
यो प्रचण्डजीका इमान्दार मान्छेहरू, प्रचण्डजीभित्र भएका इमान्दार मान्छेहरूको क्वेसन पनि यो होइन हजुरको। मैले भन्छु एकीकृत समाजवादी भित्रका चाहिँ इमान्दार नेता र कार्यकर्ताको क्वेसन पनि होइन हजुर है। उहाँहरूको क्वेसन त के हो भन्नुहुन्छ भने एकतामा एकता अनिवार्य नेकपाकासँग गर्नु पर्थ्यो र लिडरसिप अनिवार्य चाहिँ तपाईँको कमरेड विप्लवलाई ल्याउनु पर्थ्यो भन्ने चाहिँ तपाईँको आम कार्यकर्ताको विचार र आम कार्यकर्ताको आकाङ्क्षा। बरु पुराना नेताहरूले यसैलाई चाहिँ व्यवस्था गरेर यसैलाई चाहिँ तपाईँको नि बाँड्यो।
विप्लवलाई नेता मान्न कहाँ तयार हुन्छ भने प्रचण्डको त कार्यकर्ता हो नि, प्रचण्डले सिकाएको हो नि, कहाँबाट हुने?
त्यो यस्तो हुन्छ, यस्तो हुन्छ नि हजुरको, यस्तो हुन्छ।
कहाँ प्रचण्ड कहाँ विप्लव?
पाउनुहोस् है, पाउनुहोस्, पाउनुहोस् है, पाउनुहोस्, पाउनुहोस् है।
हाइट मिल्छ? मिल्छ मिल्छ, कहीँ मिल्छ मिल्दैन? कहाँ प्रचण्ड कहाँ विप्लव?
म यस्तो भन्दैछु, म यस्तै भन्दैछु, कुनै बेलाको कार्यकर्ता है पछिल्लो समयमा के हुँदै जान्छ, त्यो नेता हुँदै जान्छ। कुनै बेलाको बच्चा त्यो यङ हुँदै जान्छ हजुर, त्यो प्रौढ हुँदै जान्छ। त्यो नियम राजनीतिमा पनि लागू हुन्छ। एक है। दोस्रो कुरा के भन्दाखेरि जेएनजी मुभमेन्टले के गरिसक्यो भन्नुहुन्छ भने पुराना नेताहरू नै, म अहिले धेरै लामो व्याख्या गर्दैन, पुराना नेताहरू नै जेएनजी विद्रोह जन्माउने कारक तत्त्व हुन् भन्ने कुरा त्यसको जस्टिफाई भइसक्यो।
ठिक छ, त्यसको दोषी प्रचण्ड पनि हो।
विगतको राज्य, मैले भने विगतको राज्य सञ्चालन गर्ने पार्टी र ती नेताहरू त्यसका दोषी हुन्। नाम किन लिनु पर्यो धेरै होइन, अनि भन्नु
तर उहाँले भन्नु म त जेनजीको नेता हो, म प्रचण्डले भनेको कुरा आजकल उहाँले भन्नु भएको छ जेनजीको नेता त म हो
भन्नुहोस् है, होइन यस्तो कुरा हो होइन, कुनै नेता भन्यो कुनै नेताले तर्क गरेर मात्रै कहाँ हुन्छ? जेएनजीले त एक्सन गरिसक्यो, नेता हो भन्ने कुरा त हास्यास्पद भएन। मैले नेपालका पुराना नेताहरूलाई त जेएनजी मुभमेन्टले एक्सन गरिसक्यो, अहिलेसम्म होस हाउसै फर्किया छैन, अनि नेता हो भन्ने कुरा कहाँ मिल्छ त?
भने जेनजी मुभमेन्टले पुराना नेताहरूलाई चाहिँ
वाइजत भएन त भनेको क्या।
उहाँहरूलाई बहिष्कार गरेको, उहाँहरूलाई रिजेक्ट गरेको, उहाँहरूलाई चाहिँ किक आउट गर्यो भन्ने हो तपाईँहरूको निष्कर्ष होइन त? यति बुझौँ,
त्यति मात्रै होइन, अबको आगामी नेपालको पोलिटिकल मुभमेन्टमा नाकाम साबित गरिसक्यो। उहाँ चल्दा हुँदैन, चल्दैन भनेको
उहाँहरूबाट अब देश चल्दैन सिम्पली होइन, त्यति बुझौँ। ल ठिक छ सर, यो एकता एकातिर भएको छ उहाँहरू प्रचण्डजीहरूको जे अहिले परिस्थिति बनेको छ। अब प्रचण्डजी त अहिले सबै कम्युनिस्ट पार्टीहरू एक मिलाएर उहाँहरू चुनावमा जाने र नेपालको नम्बर 1 पार्टी अब कसैले मलाई रोक्न सक्दैन भनेर उहाँले जिकिर गर्नु, रोक्न सक्ने तागत छ प्रकाशजी तपाईँहरूमा?
यस्तो हजुर
नेपालको नम्बर 1 पार्टी मैले बोलेको होइन, उहाँहरूले बोलेको, उहाँको शब्द सापट्टि अब नेपालको number 1 party Nepali communist party, प्रचण्डको voice हो यो, कसैले रोक्न सक्दैन, कोही माइकालालले रोक्न सक्दैन भनेर, कसैको तागत छैन भनेर भन्नुभएको छ।
नै ठिक छ उहाँको सब
अब त्यो तागत छ या छैन भन्ने कुरा हो, के बन्छ यो पहिलो पार्टी, लार्जेस्ट पार्टी, 1 number पार्टी, 1 करोड त कार्यकर्ता बनाउने भन्नुभएको छ उहाँहरूले।
यस्तो कुरा हजुर। पार्टी र नेताहरूले, पार्टीका नेताहरूले हजुरको नि आफूले बोलेको कुराको अहिले वैज्ञानिक ढङ्गले त्यसको चाहिँ तपाईँको सत्य, त्यसको सत्यताको पुष्टि हुनुपर्छ, भोलि व्यावहारिक दृष्टिले त्यसको पुष्टि हुनुपर्छ हजुरको नि। यो दुईटै अहिले पनि भएन, भोलि पनि भएन। अहिले हुँदैन भने भोलि झन् हुँदैन, दुइटै भएन भने त्यो नेता सिल्ली हुन्छ हजुर, त्यो पार्टी सिल्ली पार्टी हुन्छ हजुरको नि। मैले के भने भन्नुहुन्छ भने अहिले हेर्नुहोला यथास्थितिमा है जेएनजी मुभमेन्टभन्दा पूर्वको यथास्थितिवादी सोच र पोलिटिकल ट्रेन्डबाट हजुरको आगामी नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलनलाई हजुरको नि सशक्त र प्रभावकारी तपाईँ बनाउन सक्नुहुन्न,
तपाईँको लिडरसिपमा जो
बनाउन सक्नुहुन्न भन्ने मैले पुरानै सोचाइबाट यथास्थितिबाट त्यो सम्भव छैन हजुरको। अहिले मैले देख्छु कतिपय पार्टीहरू 8, 9, 10 पनि होलान्, मिसेलान्, केही पनि छैन। उनको सोच के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको ट्रेडिसनल छ, नयाँ छैन, अनि राजनीतिक कार्यक्रम पनि नयाँ छैन हजुर, आफूलाई पनि रूपान्तरण गर्नेतिर छैन। अनि म त बरु के जस्तो भन्नुहुन्छ भने सबैतिर खराब मान्छेको थुप चाहिँ तपाईँको एउटा सानो सानो झुन्ड खडा होला जस्तो देख्छु। त्यसको त झन् मैले के देख्छु भन्नुहुन्छ भने डरलाग्दो पतन देख्छु मैले, डरलाग्दो पतन, सामान्य होइन। अलिकति हेरौँ न, हामी परीक्षण गर्दै जाउँ न।
उहाँहरूले चुनाव जित्नुहुन्छ हुँदैन?
जस्तै म के भनौँ, जस्तै मानौँला नेपालको कम्युनिस्ट आन्दोलन पछिल्लो हेर्नु पार्लियामेन्ट्री पोलिटिक्समा त सबैभन्दा ठुलो पार्टी एमाले थियो नि, के भयो एमालेको?
हो,
त्यसपछि सेकेन्ड पार्टी हो नि चाहिँ तपाईँको लेफ्टिस्ट पार्टीहरूमा चाहिँ माओवादी केन्द्र, के भयो अस्ति?
माओवादी।
यो कुरा बुझ्नु पर्दैन? के हुँदैन भन्नुहुन्छ भने नि जनतालाई ढाँटेर अफवाहको पोलिटिक्स गरेर चल्ने दुनियाँ गइसक्यो।
यो मैले तपाईँसँग यहाँनिर जान्न चाहेको, त्यो जेनजी मुभमेन्टले प्रचण्ड ओली सबैलाई रिजेक्ट गरेको, उहाँहरूको लिडरसिपलाई रिजेक्ट गरेको होइन, यति भन्नु नि तपाईँले जुन वाक्य लिनुभयो त्यही भएर मैले सोधेँ।
मैले बुझ्छु म होइन, मैले यस्तो भनेको, मैले भन्दैछु हजुरको, जेएनजी मुभमेन्टले के गर्यो भन्नुहुन्छ भने जेएनजी मुभमेन्ट पूर्वका जो आफूलाई नेपालको संसदीय राजनीतिमा मसिया ठान्थे नि हजुरको नि, उनको पत्ता साफ गरिसक्यो कि।
तर उहाँहरूले राजीनामा दिनु भएन नि किन? जस्तो तपाईँले भने जस्तो जेनजी मुभमेन्टले अघिसम्म अहिले पनि तपाईँले के भन्नुभयो भने उहाँहरूको चाहिँ जो आजसम्मको लेगेसी या उहाँहरूले जे तर्क गर्दै हुनुहुन्थ्यो जेनजी मुभमेन्ट पछिका नेताहरूलाई बहिष्कार गर्यो, तिरस्कार गर्यो या आन्दोलनले चाहिँ उहाँहरूलाई परास्त गरिसकेपछि उहाँहरूमा नैतिकता देखिएर या मोरल्ली उहाँहरूले राजीनामा दिएर ए हो है आज समयको माग हो, हामीले सकेनछौँ, ठिकै हो, अब नेपाली जनताले भने युवाले भने हामी राजनीतिबाट अब अलगिनुपर्छ या विश्राम लिनुपर्छ, यो भान उहाँहरूमा आएन। झन् एग्रेसिभली प्रचण्ड ओली, प्रचण्डजीले त अब सबै कम्युनिस्ट मिलाएर चाहिँ ठुलो बन्नुभयो, उहाँ त ठुलो पार्टीको नेता हुनुभयो। त्यसै गरी तपाईँ ओलीजीलाई हेर्नुहुन्छ भने ओलीजीमा पनि एक किसिमको एनर्जी, डबल एनर्जी जस्तो छ। यो के हो र जेनजी आन्दोलन त्यो हल्ला खल्ला हो, हा हो भनेर हिजो पनि बोल्दै हुनुहुन्थ्यो। यो रियलाइजेसन किन देखेन मलाई बताउनुहोस् त।
दुईवटा कुरा हजुरको, एउटा अनेस्टी र चाहिँ तपाईँको मोरल मेजर कुरा हो पोलिटिक्समा होइन। विगतका नेताहरूमा यही नदेखिएको, अहिले त्यसैको रिपिटेसन मात्रै हो। रिपिटेसनले त चल्नेवाला छैन, त्यो त बलात् मात्रै हो। त्यसो हुँदा के हुन्छ भन्नुहुन्छ भने आगामी दिनमा हुने देशको अहिलेको यो समग्र स्थितिले अर्को विद्रोहलाई निम्त्याइरहेछ हजुर होइन। त्यो विद्रोहमा खरानी बनाउँछ, फेरि पुनिसमेन्ट गर्छ, यति पुनिसमेन्टले पुगेन भन्ने हुन्छ नि त क्रिमिनलहरूलाई। यत्रो देश र जनताका विरुद्ध घात गर्ने र नेपाली जनताको जीवन चौपट गर्ने अनि मूर्खतापूर्ण अभिव्यक्ति गर्न लाजै नमान्ने बकवास गर्न नेपाली जनता चाहिँ यसलाई ठुल्ठुलो हेरेर बसिरहन्छन् अब हजुरको। बरु मैले त के भनेको, हिस्ट्रीमा दुइटै हुन्छ होइन, एउटा ऐतिहासिक कार्य पनि हुन्छन्, मिस्टेक पनि हुन्छ। भएको मिस्टेकलाई करेक्सन गरेर आफूले चाहिँ तपाईँको पछि हटेर अनि अरू चाहिँ तपाईँको फ्रेस फिगरलाई अगाडि सारेर ल अबको हो नेतृत्व तपाईँहरू गर्नुहोस् भन्नु मैले भन्दैछु त्यो
कहाँ तयार भयो त भने? खै त तयार भएको। सिङ्गापुरबाट पनि पार्टी चल्दैछ भन्ने छ।
पाउनु।
अब यहाँ तपाईँले देखिरहनु भएको छ कम्युनिस्ट मिलाएर झन् ठुलो बनाउने रे। अब ओलीजीले त छोड्ने कुरै छैन, को हो त, कसले छोड भन्छ? म दौडिरहेको मान्छेलाई छोड भन्ने, म सुतिरहेको हो र मलाई कसैले कहाँ हाल्नुपर्छ र भनिरहनु भएको छ भने उहाँहरूले किन ह्यान्डओभर गर्न चाहनु भएन, किन उहाँहरू चाहिँ यो राजनीतिको चाहिँ हस्तान्तरण गर्न चाहनु भएन, तपाईँलाई के लाग्छ?
यस्तो यस्तो छ हजुरको, नेपालको राजनीतिक आन्दोलनमा नेताहरूको एटिच्युड भनेको चाहिँ तपाईँको, मैले कम्युनिस्ट चाहिँ तपाईँको सोचाइ त छोडिदिनुहोस्, सोच त छोडिदिनुहोस्, विचार त छोडिदिनुहोस् होइन, बुर्जुवा विचार त छोडिदिनुहोस्, प्रोग्रेसिभ बुर्जुवा विचार त्यो पनि छोडिदिनुहोस् हजुरको नि। सामन्ती सोचबाट माथि छैनन् कि, त्यसको परिणाम हो। सामन्तवादमा के हुन्छ हजुरको है, राजाको छोरा राजा हुन्छ, त्यो राजा नमर्दासम्म छोरा राजा हुन पाउँदैन, त्यही हो प्रवृत्ति हो, त्यही सोच हो, अरू केही
उहाँहरूको चाहिँ एक्सपायर नभएसम्म या उहाँहरूको चाहिँ डेथ नभएसम्म अरूले चान्स पाउने सम्भावना भयो।
उहाँहरूको सोचाइमा त्यो हो, उहाँहरूको प्रवृत्तिले त्यो भन्यो। तर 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 नेपाली जनताले त्यो मान्दैन।
तपाईँलाई के लाग्छ त आज जेनजी पछि जुन चुनावको अवस्था आउँदैछ, उहाँहरू चुनावमा फेरि जान्छु र म झापाबाट मलाई कसैले हराउन सक्छ, चितवनबाट हराउन सक्छ, रोल्पाबाट हराउन सक्छ भन्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
नै त्यो त यस्तो छ नै होइन भन्ने कुरामा त चाहिँ तपाईँको त्यहाँ अहिले धेरै डिस्कस नगरौँ है।
चुनावमा उहाँहरूलाई मत दिन्छन् जनताले अब?
पहिलो कुरा चुनाव हुनेवालै छैन, फागुन 21 गते चुनाव नै हुँदैन।
ल फेरि अब तपाईँहरू किन जानुभएको त निर्वाचन आयोगमा?
होइन पाउनु न पाउनु न, म भन्दैछु फागुन 21 मा हुँदैन, चुनाव त हुन्छ चुनाव त हुन्छ, अर्को कोही डेटमा हुन्छ, तर फागुन 21 मा हुँदैन।
चुनाव पनि हुँदैन भन्ने अनि निर्वाचन आयोगमा जाने? कहिले हुन्छ? अर्को मङ्सिर कहिले हुन्छ लाग्छ तपाईँलाई?
मेरो ख्यालमा चाहिँ एक वर्षपछि हुन्छ, असो कार्तिक मङ्सिरतिर, कार्तिक मङ्सिरतिर जान्छ हजुर।
आगामी मङ्सिरमा त्यो चुनावको लागि तपाईँहरू जाने।
जस आगामी हुने चुनावको निम्ति जाने हो हामी।
फागुनमा चुनाव भयो भने
हुँदैन फागुनमा चुनाव त हुँदैन, हुँदैन, त्यो त नर्मल हो।
म्यादी प्रहरीको एनाउन्स भइसक्यो, 4.25 लाख म्यादी प्रहरी भर्ना गर्ने भनेको छ, सुरक्षाका चारैवटा संयन्त्रलाई भनिसक्यो तपाईँहरू हाई अलर्टमा बस्नु र सुरक्षाको वातावरण बनाउनुहोस्, चुनाव कन्फर्म हुन्छ भने सरकारले मिसन नै चुनाव लिएको छ, यो सरकारको म्यान्डेट नै चुनाव हो।
तर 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 तर
यदि चुनाव गर्न सकेन भने यो सरकार त अपदस्थ होला नि, के लाग्छ?
यस्तो हजुरको जस्तै
सुशीला कार्की त हट्नु पर्ला या उहाँलाई हटाइएला, राष्ट्रपतिले दिएको कार्यदेश या त्यसको टिओआर भन्नुहोस् जे हो त्यति नै हो नि, मङ्सिर या भनौँ फागुन 2, फागुन 21।
नर्मल यस्तो हुन्छ हजुरको, चुनाव डिक्लेयर गरिसकेपछि राज्य र राज्यका निकायहरूले नर्मल तयारी गरिहाल्छन्। अझ निर्वाचन आयोग त घनीभूत रूपमा लाग्नु पऱ्यो नि, लागेको छ त्यो आफ्नो ठाउँमा होइन। अब सेक्युरिटी भ्यू पोइन्टबाट चाहिँ तपाईँ सुरक्षा निकाय पनि लागिहाल्छ।
अनि चुनाव नहुने भए म्यादी प्रहरी किन भर्ना गर्ने? 4.25 लाख आफै सोध्नु त त्यसको तलब भत्ता कति हुन्छ?
होइन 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 होइन, भर्ना गरिएको छैन नि, भर्ना होइन भर्ना गर्ने योजना अगाडि सार्यो, ओके हो त्यो।
होइन, एनाउन्स सूचना त आउन थालिसक्यो, तयारी भइसक्यो। यस,
त्यो मैले अघि भने जस्तै तयारी गर्नु परिरहेछ।
भोलि मतपत्र छाप्नु पर्ला, मतपेटिका किन्नु पर्ला, गाडी किन्नु पर्ला, खर्च गर्नु पर्ला, 8 अर्ब रुपियाँ लाग्दैछ सर चुनावका लागि।
नर नर हो पर्छ पर्छ नर नर हो नर्मल तयारी गर्ने नै हुन्छ, गरिहाल्छ राज्यका निकायहरूले, सम्बन्धित निकायले गरिहाल्छन् हजुरको है।
अनि तयारी त हुँदैछ, चुनाव हुन्छ कि हुँदैन भने?
चुनाव मैले भन्छु चुनाव हुने र नहुने कुरा भनेको त्यस देशको पोलिटिकल सिचुएसनले निर्धारण गर्ने हो। अहिले तपाईँले हेर्नुभयो भने फागुन 21 मा जो घोषणा गरिएको इलेक्सन छ त्यसको निम्ति देशमा पोलिटिकल वातावरण बनेकै छैन हजुरको।
यो दलहरू तयार छैनन् कि सरकार तयार छैन चुनाव गराउनका निम्ति? मैले जान्न चाहेको तपाईँसँग, तपाईँको पोइन्ट अफ भ्यूबाट
सरकारलाई गाह्रो भएको छ, यो सरकारलाई गाह्रो भएको छ, सरकारको आफ्नै क्षमताले, सरकारको आफ्नै बेसले, सरकारको आफ्नै हैसियतले।
दलहरूको असहयोगले। यो त पोलिटिकल बेसको सरकार होइन नि सर, यो त पब्लिकले चाहिँ आन्दोलन गर्दा उठेको एउटा जगमा बनेको सरकार हो। न यससँग कुनै पब्लिकले मताधिकार दिएर कुनै पोलिटिकल ब्याकग्राउन्ड छ, न यसको जग छ। यो त पब्लिक एउटा परिस्थितिले निम्ति आएको, यसलाई त सहयोग गरेर चुनाव गर्नुपर्ने होइन र भने पोलिटिकल पार्टीले किन असहयोग गर्ने?
यस्तो हजुरको जस्तै मान्नु, यस्तो हजुरको जस्तै अहिलेको सरकार जो छ यो सरकारको बेस नै छैन हजुरको, नेसनल बेस नै छैन।
आन्दोलन होइन,
आन्दोलन
जेनजीहरूको यत्रो रगत बगेर बनेको होइन, सादतमा बनेको हो कि होइन?
भन्नु न यो सरकारले जेएनजी आन्दोलन र जेएनजीहरूको भावनै पक्रेको छैन।
गर्नुपर्ने के?
जेएनजीहरू त अहिले यो सरकारको खिलाफ अब आन्दोलन गर्दैछन् हजुर, एउटा हिस्सा त आन्दोलनमा गइसक्यो। जस्तै मैले भनौँ कि राजीनामा मागिसक्यो हजुरको होइन, जेएनजीको भावना पनि यसले नपक्रिने, जेएनजीको मुद्दा पनि, मुद्दाको प्रतिनिधित्व पनि नगर्ने, राजनीतिक पार्टीहरूसँग राजनीतिक दृष्टिले पनि आफ्नो निम्ति अनुकूल इन्भाइरोमेन्ट यसले नबनाउने हजुरको नि।
राजीनामा माग्दै हुनुहुन्छ।
अन्य नेपालको चाहिँ बौद्धिक क्षेत्रलाई पनि चुनावको निम्ति प्रिपेयर नगर्ने, त्यसको विश्वास नलिने, अनि नेपाली जनताको पनि चाहिँ तपाईँको विश्वास नलिने भएपछि अनि यो सरकारले हावामा चुनाव गराउँछ, कसरी गराउँछ? यो सरकारको आफ्नै बेस र आफ्नै क्षमताका कारणले गर्दा चुनाव गाह्रो भएको छ यो सरकारलाई, एक हजुरको नि। अब दोस्रो के छ भन्दाखेरि यो सरकारलाई राष्ट्रिय नेपाली जनताको जिम्मेवारी र राष्ट्रिय जिम्मेवारी भन्दा विदेशी शक्तिहरूको, साम्राज्यवादीहरूको होइन चाहिँ इन्ट्रेस्ट यो सरकारको टाउकोमा थोपरिएको छ हजुरको। त्यसले यो थिचिएर मर्नेसम्म थिचिएर चाहिँ तपाईँ यसको मृत्यु हुने ठाउँसम्म पुगेको छ। त्यसो भएको हुनाले मैले के देख्छु भन्नुहुन्छ भने यो सरकारको एउटा आफ्नो हैसियत र क्षमता पनि छैन। अर्को कुरा यो सरकारले गर्ने चुनाव नेपालको चाहिँ तपाईँको राष्ट्रिय रूपमा अहिले जो समस्या छ, नेपाली जनताको जो चाहना छ हजुरको, आफूले खेपिराखेको दुःख पीडा समस्याको अन्त, सङ्कटको अन्त्य चाहिँ चाहेको छ, त्यसको अन्तरिम व्यवस्थापन गर्ने क्षमता पनि छैन हजुरको। त्यसो भएको
यो त तपाईँको भन्यो भने त यो त अन्तरिम सरकार न हो, यसले त चुनाव गर्ने हो। तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ भने जेनजीले यत्रो रगत बगाएर ल्याएको यो सरकार या यो बन्यो जो सरकार, यसलाई फ्याँकौँ, सर्वपक्षीय सरकार बनाऊ, ओलीलाई ल्याउँ, प्रचण्डलाई ल्याउँ, देउबालाई ल्याउँ। यो किन तपाईँहरूले डिमान्ड गर्यो?
होइन होइन, यस्तो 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 छ, यस्तो यस्तो भने हजुर होइन, यो चुनाव भनेको नेपाली जनताको सरोकारको विषय हो है।
सर्वपक्षीय भने किन चाहियो अहिले? यो गोलमेच किन चाहियो?
चुनाव भनेको राष्ट्रको एजेन्डा हो, एउटा राष्ट्रको कार्यक्रम हो हजुरको। त्यो सामान्य चाहिँ जिम्मेवारी होइन, त्यो सामान्य कार्यक्रम पनि होइन त्यो। अनि त्यसलाई फत्ते गर्नको निम्ति आम नेपाली समाजका सबै सेक्टरहरूको हजुरको त्यसले भावना, हजुरको त्यसले विश्वास, त्यसले समर्थन जित्नुपर्छ। अर्को नेपाली जनतालाई के पनि हुनु पर्यो भन्नुहुन्छ भने चुनाव भयो भने मैले आफ्नो चाहिँ तपाईँको अभिमतलाई निर्विवाद व्यक्त गर्न पाउँछु भन्ने कन्फिडेन्स नेपाली जनता पैदा गर्नु पर्यो हजुरको। तर कोही चिजले हस्तक्षेप गर्ने छैन हजुर, पैसाले हस्तक्षेप गर्ने छैन, धाँधलीले हस्तक्षेप गर्ने छैन, राज्य सत्ताको दुरुपयोगले हस्तक्षेप गर्ने छैन, हजुरको कसैले हस्तक्षेप गर्ने छैन। म चुन्न र चुनिन स्वतन्त्र हुनेछु चुनावमा, म चुनिन पनि स्वतन्त्र हुनेछु, म चुन्न पनि स्वतन्त्र हुनेछु भन्ने वातावरण चाहिन्छ नेपाली जनतालाई। यो सरकारले त्यो वातावरण निर्माण गर्न सक्दैन। त्यस अर्थमा सर्वपक्षीय अन्तरिम सरकार चाहियो। नेपाली समाजका सबै सेक्टरहरू है, उत्पीडित वर्गको सहभागिता चाहियो हजुरको, उत्पीडित कम्युनिटीको सहभागिता चाहियो, महिलाको सहभागिता चाहियो, उत्पीडित क्षेत्रका जनताको सहभागिता चाहियो, नागरिक समाजको सहभागिता चाहियो, जेएनजीको सहभागिता चाहियो, बुद्धिजीवीहरूको सहभागिता चाहियो, तपाईँहरू पत्रकार साथीहरूको पनि सहभागिता चाहियो र सबै सेक्टरको सहभागिता चाहियो। त्यो सरकार के हुन्छ हजुरको? नेसनल म्यान्डेट लिएको सरकार।
यो जेनजीको सरकार होइन, यसलाई तपाईँहरू मान्नु तयार हुनुहुन्न अहिले।
जेएनजीले होइन भनिसक्यो, हामीले भनेर के गर्ने?
होइन, डिस्कोर्डबाट उहाँको नाम त सर्वसम्मत गरेर ल्याएको मान्छे हो नि त सुशीला कार्की।
जेएनजीले नै भने
अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ भने बेमौसमको बाजा बजाउँदै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू के खोज्दै हुनुहुन्छ भने चुनाव नगर्ने वातावरण गर्दै हुनुहुन्छ।
होइन हजुरको, यस्तो होइन होइन होइन,
अहिले यो सरकारले चुनाव भनेको छ, चुनावमा जाउँ, यो सरकार फ्याँकौँ रे अनि नयाँ सरकार बनाउँ सर्वपक्षीय, त्यो भने के संसद पुनर्स्थापना गर्न खोजेको तपाईँहरूले?
त्यो होइन हजुर, त्यो होइन हजुरको, यो
संसद पुनर्स्थापनाको माग हो। हिजो तपाईँहरूले प्रदर्शन गर्नुभयो काठमाडौँमा, यो सबै हटाउँ र सर्वपक्षीय सरकार बनाउँ, त्यो किन चाहियो तपाईँहरूलाई भन्नु?
भन्नुहोस् है, यस्तो हजुर,
के छ तपाईँहरूलाई? के मन्त्री बन्नमा रहर लागेको तपाईँलाई?
हाम्रो कुरा यस्तो हजुरको, अन्तरिम व्यवस्थापनको निम्ति चुनाव जरुरी छ हजुरको नि। चुनावबाट मास म्यान्डेट लिनु पर्यो होइन, त्यो मास म्यान्डेटको बेसमा हजुरको अहिले राज्यको पुनर्संरचना र राष्ट्रको स्वाधीनताको इस्युलाई हामीले हल गर्नु पर्यो, त्यो हो। त्यसको निम्ति के चाहिन्छ भन्नुहुन्छ भने त्यो चुनाव गर्ने सरकार सक्षम चाहिन्छ, जनताको विश्वास जितेको चाहिन्छ, अनि जनताले चाहिँ विश्वास मानेको चाहिन्छ, हजुर, पत्याएको चाहिन्छ, पत्याएको चाहिन्छ।
आजको दिनमा त्यो लिडर को हो त? को लिडर हो त? त्यस्तो नेता को छ त यो देशमा जसलाई चाहिँ सबैले मान्छ त, सर्वस्वीकार्य छ त यो देशमा कोही पनि? तपाईँ पत्याउनुहुन्छ को छ ल भन्नु त, त्यो अनुहार भन्नु त मलाई। तपाईँले भन्ने भने विप्लवजी होला, विप्लवजीले त खै त लिडर गर्नै सक्नु भएन, त्यो आन्दोलन भयो, खै त आउनुभयो त अगाडि फ्रन्ट लाइनमा आएर त यो है जेनजी साथीहरू हुती नहुने, अहिले आएर चाहिँ भाग खोज्ने।
होइन, यस्तो गरौँ हजुर, यस्तो हजुरको कस्तो भन्नुहुन्छ भने तपाईँको त्यो कमन फिगर को हुन्छ छलफल गर्न सकिन्छ। अनि एउटा ताबेदार नेकपा पनि हो, यति कुरा हो, ताबेदार नेकपा पनि हो होइन, तर छलफल गर्न सकिन्छ।
नेकपा
नेकपा नै अन्तिम नहुनु
पोलिटिकल लिडरकै नेतृत्वमा चुनावमा जाने भन्नुभयो कि गैर पोलिटिकल लिडर या भनौँ त्यो नेता भए पनि हुन्छ?
होइन। म तपाईँलाई बनाउँला हजुरको, पाउनुहोस् है, म भन्दैछु,
त्यो बाहिरको जस्तो अहिले उहाँलाई हटाएर कल्याण श्रेष्ठको चर्चा पनि भयो, बाबुराम भट्टराईको चर्चा छ कि बाबुराम भट्टराईको नेतृत्वमा जाने चुनावमा?
पाउनुहोस् है, म भनौँला कि तपाईँलाई अन्तरिम सरकारले म्यानेजिङ गर्ने इस्युको नेपालको पोलिटिकल इस्यु, नेपालको इकोनोमिक इस्यु, नेपालको सोभरेन्टीको इस्यु, नेपालको डेभलपमेन्टको इस्यु होइन, नेपालको हाम्रो सोसियल डेभलपमेन्टको इस्यु हो। त्यो इस्यु पोलिटिकल हो कि नन पोलिटिकल? पोलिटिकल हो है।
पोलिटिकल हो।
पोलिटिकल इस्युको एड्रेस गर्नको निम्ति गभर्मेन्टको क्यारेक्टर पोलिटिकल चाहिन्छ हजुर, नतर नेपाली जनतालाई चाहिँ तपाईँको मूर्ख बनाउने, नेपाली जनतालाई चिटिङ गर्ने कोही दलालहरूको खेल हुन्छ, त्यो डिजाइन हुन्छ, त्यो चाहिँ तपाईँको त्योभित्र सत्यता हुँदैन। ल मलाई अहिले भन्नुहोस् कि अहिले यो सरकार के सरकार हो? पोलिटिकल सरकार होइन, यसले काम पोलिटिकल गर्ने होइन, होइन? अहिले जेएनजी विद्रोहपछि र जेएनजी विद्रोह पूर्व पनि हजुरको नेपाली जनताले यो राज्य व्यवस्था र यसका सञ्चालकहरू हाम्रो प्रतिनिधि भएनन्, हाम्रो प्रतिनिधित्व गरेर यिनले काम गरेनन्, त्यस कारणले राज्यमा चाहिँ तपाईँको पुनर्संरचना चाहियो, अनि त्यसमा सञ्चालन गर्ने मान्छेहरू पनि नयाँ चाहिए, नेताहरू पनि नयाँ चाहिए, सञ्चालकहरू पनि नयाँ चाहिए भने होइन हजुरको। त्यो हो नि नेपाली जनताको त, त्यसैलाई म्यानेजिङ गर्न आएको होइन अहिलेको यो सरकार भनेपछि यो कसरी नन पोलिटिकल भयो हजुरको नि। त्यस कारणले सरकारको क्यारेक्टर पोलिटिकल चाहिन्छ, पोलिटिकल लिडरको नेतृत्वमा चाहिँ सरकार चाहिन्छ हजुर, जसले के गर्न सकोस्, जनताको मुद्दा बुझ्न सकोस्, जनताको मर्म बुझ्न सकोस्।
तपाईँहरूको त्यो यही कुरा नेकपा एमालेको अध्यक्षले पनि सर्वपक्षीय भन्ने, तपाईँहरूले पनि सर्वपक्षीय भन्नु भने यो कहीँ कतै तपाईँहरूको चाहिँ चोचोमोचो मिलेको हो कि भनेर मान्छेले त्यो शङ्का पनि गरे। अब प्रवक्ताको रूपमा चाहिँ प्रकाण्डजी उहाँको चाहिँ एडभोकेट भइदिनु भयो कि एडभोकेसी गर्न थाल्नुभयो भन्ने धेरै कुराहरू आए सर, भन्नुहोस् न।
म बनाउला पर्यो, यसको उत्तर दिइहाल्छु हजुर। हामीले सर्वपक्षीय अन्तिम सरकार कहिले भनेको हजुरको 24 र 25मा जेएनजी विद्रोह भयो होइन, 26 23 र 24मा जेएनजी विद्रोह भयो, 25मा भनेको हामीले भदौ 25 गते भनेको स्टेटमेन्ट अहिले पनि हेर्न सक्नुहुन्छ।
त्यो बेला दलहरूलाई कन्भिन्स गर्ने या दलहरूको नेतृत्व मान्न तयार थिएन नि त त्यो बेलाको चाहिँ परिस्थिति।
पाउनु न, पाउनु न, मैले भने
आन्दोलन त जेनजीहरूको थियो नि सर, जेनजीहरूले कहाँ पोलिटिकल मान्छेलाई माने त? त्यो बेला यदि हो भने नेतृत्व विप्लवको नेतृत्वमा सर्वपक्षीय सर्वदलीय या भनौँ यो देशका चाहिँ सबै राष्ट्रिय सरकार बनाऊ भनेर किन आएन त त्यो आवाज?
पाउनुहोस् न, भन्नु न, मैले भन्दै मैले मेरो लजिक भन्नुहोस् है, मेरो लजिक कहाँ थियो पाउनुहोस् न, पाउनुहोस् न, पाउनु न, म भन्छु मेरो लजिक के थियो भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीले सर्वपक्षीय अन्तिम सरकारको कुरा अहिले अगाडि सारे होइन हजुरको,
आयो त? त्यो बेला त कसको नाम आयो भने सुशीला कार्कीको नाम आयो, बालेनको नाम आयो, कुलमानको नाम आयो, तपाईँहरूको नाम आयो। त्यो आन्दोलनताकै समयमा तपाईँहरूले सार्नुभयो।
25 गते सारेको है। ओलीजीले यो भनेको कुरा झन्डै झन्डै 2 हप्ताभन्दा बढी भएको छैन, अनि कसरी मिल्यो? बाहिर भनेका मान्छेले कसरी मिल्यो? बरु के भन्नु पर्यो भन्दाखेरि हामीले सर्वपक्षीय अन्तरिम सरकार अहिले देशको यो चाहिँ ट्रान्जिसनल फेजको म्यानेजिङ गर्नको निम्ति थ्योरिटिकल्ली पनि प्र्याक्टिकल्ली पनि सही हुन्छ है, यो अहिलेको राष्ट्रिय आवश्यकता हो भनेर नीति अगाडि जो सार्यौँ यो नीतिको प्रभाव एमालेमा पनि पर्यो, यो नीतिको प्रभाव ओलीमा पनि पर्यो र त्यसलाई चाहिँ तपाईँको उहाँले पनि सर्वपक्षीय सरकार भनेपछि त नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको सर्वपक्षीय सरकार सम्बन्धी नीति सही थियो पो भन्नु पर्यो। यो पो चाहिँ सुबुद्धि हो त। नेपालका पोलिटिकल सेक्टरका मान्छे कस्ता छन् भन्नुहुन्छ भने कुबुद्धि भएका उल्टा कुरा गर्छन्। सायद यो कुरा गर्ने पनि चाहिँ तपाईँको यो माओवादी केन्द्रका केही मान्छेहरू होला नि यस्तो कुरा गर्ने। जब अघि भन्नुभयो नि तपाईँले के क्याडर के के कार्यकर्ता भयो बस्ने भनेर, त्यो उनीहरूकै हल्ला हो, के के गिरोह छ कि त्यहाँभित्र हजुर। त्यसो भएको हुँदा हाम्रो प्रष्ट कुरा कहाँनिर हो भन्नुहुन्छ भने यो धेरै ठुलो पोलिटिकल जिम्मेवारी हो, यो धेरै ठुलो नेसनको जिम्मेवारी हो। अन्तरिम सरकार र अन्तरिम सरकारले सम्पादन गर्ने कार्य भनेको अन्तरिम सरकारको कस्तो दृष्टिकोणको अन्तरिम सरकार बन्छ हजुरको नि, त्यसले कस्तो आगामी चाहिँ तपाईँको नि मार्गचित्र अगाडि सार्छ र त्यसको निम्ति उसले कति जिम्मेवारपूर्ण काम गर्छ भन्ने कुराले देशको भविष्य र नेपाली जनताको भविष्य त्यहीँ चाहिँ निर्भर छ। यत्रो अहम कुरालाई अनि चाहिँ तपाईँको स्वतन्त्र मान्छे, नन पोलिटिकल मान्छेको जामा लाएर साम्राज्यवादीहरूले आफ्ना एजेन्ट ल्याएर अनि चाहिँ नेपाली जनतामा शासन गर्न खोज्ने, सामान्य मान्छेलाई चाहिँ तपाईँको सामान्य मान्छेलाई त यो भ्रमित गर्न सकिएला नेपाल कम्युनिस्ट पार्टी छ भन्ने कुरा बुझ्नु पर्यो हजुरको।
हो,
नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनता पनि बुझ्छ, यो देशका चाहिँ पुराना दलाल र नवदलाल पनि बुझ्छ, अहिलेको विश्व पनि बुझ्छ, साम्राज्यवाद पनि बुझ्छ, होइन, अनि साम्राज्यवाद विरोधी क्याम्प पनि बुझ्छ, साम्राज्यवादका इन्टरनल क्राइसिस पनि बुझ्छ भन्ने कुरा मानिराख्नु पर्यो।
यसपल्ट तपाईँहरू अग्नि परीक्षामा हाम फाल्दै हुनुहुन्छ, चुनाव तपाईँहरूको अगाडि छ। यदि आजको दिनमा तपाईँको एउटा भिडियो, पुरानो भिडियो लाग्छ मलाई सायद, तपाईँले के भन्नुभएको रहेछ कहीँ भने आजको दिनमा प्रचण्ड चुनाव जित्छ जित्दैन, अरू जित्छन् जित्दैन, तर म चाहिँ कालीकोटमा चुनाव जित्छु भन्नुभयो। मलाई त्यसो भए बताउनुहोस्, तपाईँले अहिले भन्नुभयो विदेशी दलाल यी यस्तो सार्वभौमिकताको सवालमा, यो देशको चाहिँ स्वाधीनताको पक्षमा, यो देशको चाहिँ अस्मिताको पक्षमा बोल्नुभयो। आजको दिनमा पब्लिकको बिचमा जाँदा नेपाल कम्युनिस्ट पार्टी नेत्रचन्द विप्लव र प्रकाण्ड सी सहित तपाईँहरू चुनाव जित्नुहुन्छ हुँदैन, कति सिट ल्याउनु होला तपाईँ भन्नुहोस् त। अब कति आज दिनमा तपाईँले जुन घमण्डका साथ भन्नुभयो, दावा गर्नुभयो, एक्लै चुनावमा जाँदा कति सिट ल्याउनु होला, चुनाव जित्नुहुन्छ तपाईँ?
यसो होला हजुर, यस्तो गरौँ हजुरको, यो अहिले धेरै पूर्वानुमान नगरौँ, गणितमा के गणितमा पूर्वानुमान नगरौँ, तर यति कुरा भन्न सकिन्छ कि आगामी चुनावमा जाँदा है नेपाली जनताको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो हजुरको नि। नेपाली जनताले रोज्ने र नेपाली जनताको भविष्यलाई अब प्रतिनिधित्व गर्ने भनेको नेपाल कम्युनिस्ट पार्टी। बाँकी फैसला गर्न हामी जनतालाई दिन्छौँ, हामी मात्रै जनताको बिचमा जान्छौँ है।
हो।
अबको नेपाल हजुरको, यसपछिको नेपाल विगतको भइहाल्यो, विगतका अपराधीहरूलाई त हजुरको नि दण्डित गर्ने एजेन्डा लिएर जान्छौँ हामी जनताको बिचमा। जो भ्रष्ट छन्, जो कमिसन खोर छन्, जो तस्कर छन् हजुरको, ठुल्ठुला कुरा गर्ने लाज छैन, शरम छैन हजुरको नि। बडो चाहिँ अस्ति जेएनजी विद्रोहको चाहिँ तपाईँको नि हमलाबाट बाल बाल बाँचेर आएका छन्, अझ फेरि चाहिँ तपाईँको नि मूर्खता गर्न छोडिराखेका छैन। हामी यो कुरा भन्छौँ नि, हामी भन्छौँ हाम्रो देशलाई नि स्वाधीनता हुनबाट वञ्चित गर्ने, स्वाधीन हुनबाट वञ्चित गर्ने यो देशमा राष्ट्रघाती तत्त्वहरू को को हुन् तिनलाई हामी खडा गर्छौँ जनताको बिचमा, तिनको चित्रण गर्छौँ हजुर। यो देशलाई अहिले नेपाली जनता कसैले पनि यो देशमा आफ्नो भविष्य नदेख्ने र है डरलाग्दो देशलाई निराशावादमा फसाएर हजुरको नि आम नेपाली जनताको जीवन सङ्कटग्रस्त गर्ने को तत्त्वहरू तिनलाई हामीले खडा गर्छौँ नि, दायाँ बायाँ कुरा गर्ने।
सर, यो जुन अहिले सरकारको फर्मेसन या जे भयो, जसले जेसुकै भन्यो भने एनजिओ आइएनजिओको प्रभाव रह्यो भनियो, तपाईँले देख्नुभयो, तपाईँले पनि सङ्केत गर्नुभयो, बाहिर पनि आए।
अनि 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 बाँकी
तर तपाईँहरू जसलाई गाली गर्नुहुन्छ या त्यसको आशीर्वाद बिना प्रधानमन्त्री मन्त्री बन्ने कल्पना गर्न सक्नुहुन्छ?
होइन
जरैबाट उखालेर फालिदिन्छ नि, देख्नुभयो होला नि तपाईँले, वरपरका हावा देख्नुभयो, बङ्गलादेश, श्रीलङ्का, नेपाल, मै हुँ भने बादशाहलाई त कहाँ पुर्याइदियो, कसले पुर्यायो सोध्नु भएको छ?
यसो हजुर, यस्तो हजुर होइन,
जसलाई बढी गाली गर्नुहुन्छ नि त्यसको आशीर्वाद बिना, भारत र अमेरिकाको आशीर्वाद बिना नेपालमा प्रधानमन्त्री मन्त्री चलाउन सक्नुहुन्छ तपाईँहरू? ल मलाई भन्नुहोस् त, बन्न सक्नुहुन्छ? अहिले पनि हेर्नुहोस् त, ल भन्नुहोस्, तपाईँले जसलाई गाली गर्नुहुन्छ त्यसको सवाल हो, जति गाली गर्नुहुन्छ त्यसको आशीर्वाद बिना सक्नुहुन्न, भारत र अमेरिकाको सहयोग बिना बन्ने तपाईँको पार्टी चल्दैन नेपालमा, सिधै दिन्छन्।
म भन्छु पहिलो पढ्नुहोस् है हजुरको, जो भन्नुहोस् है, म भन्छु हजुरको। पहिलो कुरा जो बादशाह कहलिएका थिए तिनी बादशाह नै थिएनन् हजुरको नि है, ती बादशाह म पाउनु न मलाई बादशाह नै थिएन,
शेख हसिना त्यत्रो वर्षदेखि 15-20 वर्षदेखि चलाइरहनु भएको थियो बङ्गलादेश। ओलीजी हेर्नुहोस् त पछिल्लो समय कति पावरफुल हुनुहुन्थ्यो,
बादशाह नै थिएन। साम्राज्यवादी सुन्नु न, साम्राज्यवादी अहिलेको साम्राज्यवादी बादशाहका दलालहरू थिए।
2/3 कङ्ग्रेस र एमालेको सरकार।
त्यस कारणले साम्राज्यवादीले जुन बेला चाह्यो तिनलाई कुर्सीमा राख्थे, जुन बेला चाहेर तिनलाई चाहिँ त्यो अपदस्थ गरिदिन्थे। त्यही भएको नेपालमा नि भएको त्यही हो। एक नेपाल कम्युनिस्ट पार्टी कुनै विदेशी शक्तिको आडमा, विदेशी शक्तिको संरक्षणमा, विदेशी शक्तिको चाहिँ मद्दतमा अथवा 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 गाइडलाइनमा देशको स्वाधीनताको सुनिश्चित देख्ने र स्वाधीनताको सपना देख्ने पार्टी होइन। नेपाली जनताको मुक्तिको चाहिँ तपाईँको विचार बोकेको पार्टी होइन, विचार बोक्ने पार्टी होइन, त्यो सपना चाहिँ तपाईँको बोक्ने पार्टी होइन। नेपाली जनताको नेपाल कम्युनिस्ट पार्टीको बेस नेपाली जनता हो। नेपाल कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको शक्ति भनेको नेपाली जनताको विचार जो यसले अवलम्बन गरेको छ। मैले के देख्छु भन्नुहुन्छ भने विगतका राजनीतिक पार्टीहरूले यही गर्न नसक्नुले देश पनि बर्बाद पारे, लास्टमा हाम्रो जेएनजी विद्रोहमा आफू पनि कारबाही परे, यही गर्न नसक्नुले। हजुरको दुनियाँको कोही पनि कन्ट्रीमा जनताभन्दा ठुलो पावर को हुन्छ, को शक्तिशाली हुन्छ?
जेनजी आन्दोलन स्वस्फूर्त हो नि, के हो तपाईँको धारणा, तपाईँहरूको पार्टीको स्टेटमेन्ट?
यसका दुईवटा च्याप्टर छन् हजुरको, दुईवटा।
स्वस्फूर्त रूपमा उठेको हो कि होइन नेपाली जनता, विद्यार्थीहरू, भाइ बहिनीहरू?
यस्तो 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 कुरा, पहिलो कुरा चाहिँ तपाईँको विगतका शासकहरूले हजुरको नेपाली जनतालाई आजित हुने गरिकन जो शासन गरे नि हजुरको, जो शोषण गरे है, मेनली त्यसको उपज
ए
त्यो मुद्दा नेपाली हो, सङ्घर्ष नेपाली चाहिँ तपाईँको जनताको हो होइन, मुखरित जेएनजीमा भयो।
23 गतेको आन्दोलन नेपालीहरूको आन्दोलन हो, त्यसमा घुसपेट थियो कि थिएन के लाग्छ तपाईँलाई? या त्यो कुनैबाट प्रायोजित हो? जे कुरा बाहिर आउँदैछ अहिले, तपाईँकै महासचिवले पनि हिजो बोलेको सुने मैले, त्यहाँ को लगाएर आएका थिए, को हुन् ती, के हुन्, कसले भड्कायो, यो यावत घुसपेटको कुरा गर्नुभयो।
मैले पनि भने
तर के हो त तपाईँलाई लाग्छ त त्यो दिन के प्रायोजित रूपमा जेनजी मुभमेन्ट भएको हो कि त्यो स्वस्फूर्त रूपमा मुभमेन्ट थियो? त्यसमा नेकपा विप्लवका मान्छेहरू छिरे, त्यसमा विपक्षीहरूका मान्छे छिरे, विभिन्न स्वार्थ समूहहरू छिरे र त्यो आन्दोलनलाई भड्कायो भनेर मैले आरोप लगाएँ भने सही हुन्छ गलत हुन्छ?
सही हुँदैन, त्यो सही हुँदैन।
सही हुँदैन।
पहिलो कुरा नेपाली चाहिँ तपाईँ
तपाईँहरूको पार्टीका कार्यकर्ता थिए कि थिएन? वेल ट्रेन्ड भएका संसदीय व्यवस्था नमान्नेहरू पनि थिए भन्ने आयो नि, को हुन् ती? तपाईँको पार्टी कार्यकर्ता हुन् कि भन्ने? वेल ट्रेन्ड मिलिट्री ट्रेनका कुरा गरिएको छ।
भएका मान्ने कि नमान्ने, वेल ट्रेन भएका संसदीय व्यवस्था मान्ने कि नमान्ने, मान्ने आए कि नमान्ने आए
मान्ने संसद जलाउनेहरू त मान्ने हुन्छ नि त।
भने नमान्ने आए भन्नुभयो, ए नमान्ने आए क्वेसन।
हो
अब यसमा यस्तो छ हजुरको, मैले भने ठिक छ, ठिक छ,
नै आरोपको कुरा है सर, मसँग त प्रुफ छैन, तर पिक्चरमा देखिएका अनुहारहरू हेर्दा के त्यो आन्दोलनमा नेतृत्व विप्लव या तपाईँहरूको पार्टीका मान्छे थिए कि थिएनन् भन्न खोजेँ मैले।
होइन हामी सहभागी थियौँ।
हो, मैले भन्न खोजेँ त्यही त हो नि, तपाईँहरू त हुनुहुन्थ्यो त्यहाँ।
मैले भने जे पाउनुहोस् है, नेपाली चाहिँ भएको नेपाली जनताले गरेको विद्रोह हजुरको जेएनजी मुखरित विद्रोह हो त्यो। हजुर त्यो विद्रोहलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सकारात्मक रूपमा हेरेको छ नम्बर 1। हामी त्यो बेलामा 23 गते हाम्रो केन्द्रीय समितिको बैठक सुरु भएको थियो, 23 गते सुरु भएको थियो, हेऱ्यौँ हामीले 23 गते, हामीले सपोर्ट पनि गऱ्यौँ। 24 गते अझ चाहिँ तपाईँको त्यो विकराल स्थितितिर अझ अझ जटिल स्थितितिर जान थालेपछि सेन्ट्रल कमिटी छिटोभन्दा छिटो सिद्ध्याएर हामीले सिङ्गो पार्टीलाई देशव्यापी रूपमा जेएनजी विद्रोहमा सहभागी हो भनेर पठाएको।
24 गतेको तोडफोडमा तपाईँहरू हो, दुइटैमा हो।
23, 24 दुइटैमा एक भन्नुहोस् है, आन्दोलनमा तोडफोड छोडिदिनुहोस् है, जेएनजी विद्रोहमा हामी सहभागी भयौँ, सहभागी मात्रै भएनौँ, हामीले पार्टीको तर्फबाट
अनि 23, 24 गते पनि त तोडफोड आगजनी भयो नि त सर। आजको दिनमा 23 र 24 गतेको नैतिक जिम्मेवारी या पार्टीले चाहिँ त्यो सबै कुराको जिम्मेवारी लिन तयार हो?
यस्तो हजुरको भन्नुहोस्, पार्टीको तर्फबाट हामीले चाहिँ तपाईँको अफिसियली सपोर्ट पनि गऱ्यौँ है, आम जनतालाई सहभागी हुन अपिल पनि गऱ्यौँ र पार्टी पक्तिलाई पठायौँ पनि हजुरको जेएनजी विद्रोहमा।
ल भन्नु नि तपाईँ।
एक किनभने त्यो नेपाली जनताको विद्रोह थियो त्यो हजुर, नेपाली युथहरूको विद्रोह भन्नुहोस् न, नेपाली भन्नुहोस् है,
हतियार लुट्नेहरू पनि हो तपाईँहरू? हतियार लुट्ने, तोडफोड गर्ने, आगजनी गर्ने, यो हेर्दाखेरि तपाईँले भनेको कुरामा कहीँ कहीँ अलिअलि मनमा चाहिँ चस्स लाग्यो कि सबैले सम्भव गर्न सक्दैन सर।
यस्तो
विद्यार्थीहरूले त्यो आगो लगायो भनेर कसैले पत्याउने अवस्था छैन। तपाईँले भन्नुभयो वेल मिलिटरी ट्रेन्ड भएका बाहेक अरूले चाहिँ यो आग लगाउनै सक्दैन भन्ने छ।
भन्नुहोस् न,
एक मिनटमा कसरी चल्छ सर? आधी घन्टामा तपाईँ सिंहदरबार जल्यो, कसले लगायो आगो?
भन्नु न म भन्दैछु। त्यस कारणले जेएनजी मुभमेन्टको एउटा फ्याक्टर त्यो छ, नेपाली फ्याक्टर छ भनेको कारक शासकहरू छन्, राज्य र शासकहरू छन् हजुरको नि, जसले नेपाली जनताको टाउकोमा गिर खेले ती कारक तत्त्वहरू हुन्। विद्रोह नेपाली हो एक है। दोस्रो कुरा, नेपाली जनताको र हाम्रा युथहरूको विद्रोहलाई साम्राज्यवादीहरूले आफ्नो रणनीतिको अङ्ग बनाउने कुचेष्टा भने गरेकै हो, त्यो विद्रोहलाई मिसयुज गर्ने चाहिँ धृष्टता गरेकै हो। दोस्रो कुरा त्यो छ, दोस्रो कुरा त्यो छ।
हाइजेक भयो।
त्यसो भएको हुनाले जेएनजीहरूले आफै भन्दैछन् कि 24 गते त हामीले सोचेको र हजुरको हाम्रो कल्पनाभन्दा बाहिरको स्थिति सिर्जना भयो र घटना घटे र चाहिँ क्षति भयो भन्ने जो छ नि, त्यो कुरा धेरै मार्मिक छ।
कसले गर्यो भने त्यही भएर भने तपाईँले भन्नुभयो हाम्रो सहभागिता थियो भन्नुभयो। तोडफोड आगजनी विध्वंस मचाउने तपाईँहरू हो कि होइन?
आन्दोलनमा त हाम्रो छ
मेरो प्रश्न क्या छ?
होइन, यस्तो मैले त भनिसकेँ नि त, नेपाल कम्युनिस्ट पार्टीले विध्वंस मचाउँदैन नि। नेपाल कम्युनिस्ट पार्टीले त आन्दोलन गर्ने हो, नेपाल कम्युनिस्ट पार्टीले विद्रोह गर्ने हो। नेपाल कम्युनिस्ट पार्टी त्यस्तो चाहिँ तपाईँको मूर्ख छैन कि देशको
अनि आन्दोलनमा जाने अनि अहिले आज क्षति भएको जिम्मेवारी लिनुपर्छ पर्दैन तपाईँहरूले?
पाउनुहोस् है, देशको सम्पदालाई, सम्पदा हजुरको देशको प्रोपर्टी र देशको सम्पत्तिलाई, सम्पदालाई नष्ट विनष्ट गर्ने त्यस्तो विचार बोकेको पार्टी नेकपा होइन।
तपाईँहरू होइन। कसले जलायो सिंहदरबार?
त्यस्तो विचार हजुर त्यस्तो छ।
सर्वोच्च कसले जलायो सिंहदरबार?
मैले अघि भने नि, साम्राज्यवादीहरूले जसरी हाइजेक गरे हजुरको नि, जसरी विध्वंस मचाए है, त्यसको उपज थियो।
कसले जलायो लाग्छ तपाईँलाई?
त्यस कारणले मैले भने आगामी दिनमा अन्तरिम सरकारको जिम्मेवारी त्यो पनि छ हजुरको। यत्रो हो राष्ट्रिय सम्पदाको चाहिँ तपाईँको छतविछत गर्ने, राष्ट्रिय सम्पदालाई खरानी बनाउने हजुरको नि, त्यो चाहिँ तपाईँको के डिजाइन थियो र को संलग्न थियो भन्ने कुरा पनि हामीले अनुसन्धान गर्नु छ हजुरको। त्यस कारणले सानो जिम्मेवारी छैन अन्तरिम सरकारको भनेको मैले।
यो हालसालै प्रहरीको चाहिँ आइजिपीको एउटा टेलिभिजन अन्तर्वार्ता आयो, एउटा सञ्चार माध्यममा उहाँले दिनुभएको। सिंहदरबारको कुरा पनि जोड्नुभयो, प्रहरीलाई चाहिँ कति दबाब थियो, दोहोरो दबाबमा भयौँ, न यसरी घुसपेट भयो या यो किसिमको चाहिँ बल प्रयोग गर्नुपर्ने परिस्थिति आयो भनेर जे भनियो। 23 गतेको सवालमा संसद भवन बचाउनु पर्नेका निम्ति चाहिँ त्यो बचाउने अवस्था आउँथ्यो या बचाउन खोज्दाखेरि चाहिँ हामीले गोली चलाउनु पर्ने हाम्रो अधिकार थियो, चलायौँ, त्यो रक्षा गर्नै पर्ने थियो, त्यो परिस्थितिले निम्ति आयो भनेर भन्नुभयो। साथै यो समग्र घटनाक्रमले चाहिँ नेपालको सुरक्षा संयन्त्रमाथि प्रश्न पनि खडा गर्यो, सेनामाथि प्रश्न खडा गर्यो, सशस्त्र प्रहरीमाथि खडा गर्यो, नेपाल प्रहरी र नेपालको अनुसन्धानको रहेको राष्ट्रिय अनुसन्धानलाई पनि प्रश्न खडा गर्यो। हाम्रो इन्टेलिजेन्स के छ अवस्था? राज्य फेलियरको अवस्था जस्तो देखिन्थ्यो 24 गते। प्रहरी हतोत्साहित थियो, प्रहरीलाई नाङ्गै पारेर कुटिँदै थियो, कैयौँ मान्छेलाई मारियो पनि, लुटपाट भयो, आगजनी भयो। तपाईँ कल्पना गर्नुहुन्छ सर, नेपालीको यो रूप यस्तो विध्वंस मचाउन सक्ने, यस्तो आतताई गर्न सक्ने नेपाली पनि छन् भन्ने लाग्छ तपाईँलाई? यो समग्र आइजिपीको कुरा सुन्दाखेरि उहाँले भनेको कुरा यतिसम्म पनि मान्छे जाँदा रहेछन् नेपालीहरू भन्ने कुरा गर्नुभयो क्या। परिस्थिति यस्तो भयो भने प्रहरीले पनि हात खडा गर्ने अवस्था आयो भन्नुभयो क्या।
नै यस्तो छ हजुरको, मैले अघि पनि भनेको थिएँ, साम्राज्यवादीहरूले नेपाली जनताको, हाम्रा जेएनजीहरूको पवित्र विद्रोहलाई हजुरको आफ्नो इन्टरनेसनल इन्ट्रेस्ट र यो देशमा नेसनल इन्ट्रेस्ट चाहिँ तपाईँको यो देशमा केन्द्रित इन्ट्रेस्टलाई पुरा गर्ने एउटा ठुलो चाहिँ तपाईँको षड्यन्त्रको रूपमा, ठुलो हत्काण्डको रूपमा प्रयोग गरे। यो कुरा धेरै सिरियस कुरा छ हजुरको। अब मैले भन्छु, जस्तै नेपालको सुरक्षा निकायको कुरा भयो, आफ्नो ठाउँमा उहाँहरूको पनि समीक्षा होला हजुरको नि, समीक्षा गरी पनि रहनुभयो होला है। त्यो बेलाको राज्यसँग, त्यो बेलाको सरकारसँग राष्ट्रिय सुरक्षा सम्बन्धी नीति र योजना आउनुपर्छ पर्दैन? खालि दिमाग त शैतानका घर हुन्छ नि, शैतान आएर पर्छ हजुर।
सुरक्षा संयन्त्र फेल भयो।
त्योभन्दा पहिला राज्य र राज्यका सञ्चालकहरू फेल भए, त्यसको असर सुरक्षा निकायमा पनि पर्यो।
सर अन्त्यमा आज मात्रै तपाईँहरूको खास गरी यो नयाँ माओवादीमा पनि एउटा फुट आयो, जनार्दनजी हुनुहुन्छ पुरानो माओवादी, तपाईँहरूसँग माओवादीको एउटा लेगेसी कहीँ न कहीँ जोडिएला, त्यो भाव पनि होला। घनश्याम भूषालजी समाजवादीमा पनि अलिअलि विद्रोह गरेका केही साथीहरू त्यहाँ हुनुहुन्छ। यो अहिले विप्लवको घरमा उहाँहरू पुग्नुभयो आज र जोइन्ट स्टेटमेन्ट, तपाईँ म कार्यक्रम गर्दैछु, अब सम्भवतः लाग्छ तपाईँ त्यहीँ नै जानुहुन्छ होला, एउटा जोइन्ट स्टेटमेन्ट आउँदैछ भन्ने कुरा हो। के के कुरामा सहमति भएको छ? के विप्लव, जनार्दन र घनश्याम भूषालको बिचमा पार्टी एकता हुन सक्छ र नयाँ एउटा कम्युनिस्ट पार्टी बन्न सक्छ?
हामीले दुई तीनवटा विषयमा कुराकानी गरेका छौँ आज, कुरा भएको छ भन्नु नम्बर एक कुरा हजुरको
आज सहमति हुन्छ? सहमति भइसक्यो होइन?
नेपालको समग्र राजनीतिक आन्दोलन र विशेष गरेर कम्युनिस्ट आन्दोलन पछिल्लो दिनमा धेरै चाहिँ तपाईँको उतार चढावका बीचबाट गएको छ र धेरै जटिलताको सामना गरिरहेछ। त्यसले सामना गरेका जटिलताको केन्द्र दुईटा छन्, एउटा विचार, एउटा लिडरसिप। त्यस कारणले नेपालको कम्युनिस्ट आन्दोलनलाई न्यू कम्युनिस्ट सेन्टरको सिद्धान्त अन्तर्गत, नीति अन्तर्गत हजुरको नयाँ ढङ्गले चाहिँ तपाईँको रिअर्गनाइज गर्नेतिर सोचौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ। नम्बर एक, हामी त्यहाँ सहकार्य गर्छौँ। नम्बर दुई, नेपालको राजनीतिक आन्दोलनलाई जेएनजी विद्रोहपछि हजुरको हामीले आम नेपाली जनतालाई अधिकार सम्पन्न गराउने र देशको चाहिँ समृद्धि र उन्नतिलाई केन्द्रभागमा राखेर चाहिँ तपाईँ कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने क्यारेक्टर नै त्यस्तो भएको हामीलाई सिस्टम चाहिन्छ। त्यसो भएको हुँदा अबको नेपाललाई नेपाली विशेषताको समाजवादी व्यवस्थामा लिने राजनीतिक उद्देश्य र राजनीतिक कार्यक्रममा पनि हामी सहकार्य गरौँ, नेसनल त्यो इन्भाइरोमेन्ट बनाउनको निम्ति पनि हामी सहकार्य गरौँ भन्नेमा दोस्रो मागेका छौँ। तेस्रो कुरा अहिले ट्रान्जिसनल फेजमा छौँ हामी। ट्रान्जिसनल फेजमा देश र जनतालाई सेन्टरमा राखेर प्रोग्रेसिभ स्टेपहरू लिने गरिकन हजुरको नि चाहिँ हामी अगाडि बढौँ भन्ने तिनवटा चाहिँ तपाईँ विषयमा अन्डरस्ट्यान्डिङ भएको छ। त्यसलाई चाहिँ नै आज त्यो स्टेटमेन्ट मार्फत सार्वजनिक गरिन्छ भनौँ न।
चुनावमा पनि सँगसँगै जाने,
अब भएपछि चुनावमा पनि हामी हेर्छौँ हजुर,
तपाईँहरूको बिचमा अब मोर्चाबन्दी र पार्टी एकतासम्म जान सक्छ।
हुन पनि सक्छ हजुर।
अहिले मोर्चाबन्दी हुन्छ, कार्यगत एकता या मोर्चाबन्दी गर्ने, गठबन्धन गर्ने, आगामी दिनमा पार्टी एकतासम्म जान सक्छ।
म त मोर्चाबन्दी र चाहिँ तपाईँको यो पार्टी एकतासम्मका छलफल र ढोकाहरू हामीले खुलाइराखेका छौँ।
Thank you sir, शुभकामना छ।
धन्यवाद, धेरै महत्त्वपूर्ण बहस भयो, यसको निम्ति तपाईँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नेता प्रकाण्ड सिंह आज संवादमा हुनुहुन्थ्यो।